मेरो भनाइ। दिशा आकाश मार्ग वा आगम निगमका प्रतीक हुन्, जुन दिशा वा कोण जुन तत्त्वसँग सम्बन्धित छन्। गृह निर्माण गर्दा तिनै तत्त्वको योजना मिलाएर गर्नु वास्तु सिद्धान्तको मूल हो। जस्तै आग्नेय कोणमा पाकशाला, भान्सा कोठा बनाउनु, बिजुलीका मेसिन जडान गर्नु उत्तम हुन्छ, किनकि त्यो अग्नि तत्त्वको दिशा हो। पाक कक्षमा पनि अग्नि सम्बन्धी कार्य नै प्रमुख हुन्छ। त्यस्तै ईशान कोणमा पूजास्थल, देवी देवताको मन्दिर, अध्ययन, चिन्तन र मननको कक्ष बनाउनु श्रेयस्कर हुन्छ, किनकि त्यस कोणबाट दैवी ईश्वरीय ऊर्जा प्रवाहित हुने र वास्तु पुरुषको शिर पनि त्यसै दिशातर्फ पर्ने हुँदा त्यो ठाउँ खुल्ला र स्वच्छ राख्नुपर्दछ। उक्त कोण पूजनीय र प्रभावशाली कोण हो। त्यो शुभ ऊर्जाप्रद भएकाले सम्बन्धित व्यक्तिले त्यसतर्फ आफ्नो गतिविधि वा चहलपहल बढाएमा राम्रो हुने देखिन्छ। त्यस्तै वायव्य कोण वायु तत्त्वसँग सम्बन्धित भएकाले मनोरञ्जन कक्ष राख्नु उपयुक्त मानिन्छ। त्यस कोणबाट वायु प्रवाहित भइरहने हुनाले हावाको लागि कौसी वा बरन्डा बनाउनु पनि राम्रो हुन्छ। त्यसतर्फको हावा स्वस्थवर्धक हुन्छ। त्यस्तै घरको रक्षा समेत हुने हुँदा त्यसतर्फ झ्यालहरू राख्नु पनि राम्रो मानिन्छ। त्यस कोणमा हावा रोकिने गरी अधिक उचाइको पर्खाल वा गारो लगाउनु शुभ हुँदैन। यस कोणमा शयन कक्ष शुभ नहुने भएकोले भर्याङ बनाउनु शुभ हुन्छ। त्यस्तै नैऋत्य कोण स्थिर तत्त्वसँग सम्बन्धित हुँदा त्यस दिशातर्फ शौचालय, भण्डारगृह, कम उपयोगी वस्तु राख्ने घर आदिको लागि उत्तम मानिन्छ। स्थिर तत्त्वको प्रतीक हुनाले त्यो कोणमा निर्मित कक्ष खाली रहनु हुँदैन। कुनै न कुनै स्थिर सामग्री भरिभराउ भएमा शुभता रहन्छ। दक्षिण पूर्वी दिशा कलात्मक प्रवृत्ति बढाउने दिशा भएकाले रचनात्मक कार्य गर्ने कलाप्रेमीले कार्य सम्पादनका लागि त्यसै दिशाको प्रभाव ग्रहण गर्नुपर्दछ, किनकि मानसिक र प्राकृतिक शक्ति आर्जन गर्नका लागि त्यो दिशा बढी लाभदायी हुन्छ। यसरी पूर्वी मोहरा भएका घर घडेरी उत्तम श्रेणीमा पर्दछन्। जीवनदायिनी सूर्य पूर्व दिशाबाट उदित हुने र सूर्यको कोमल रश्मिबाट प्राप्त हुने भिटामिन डी को भरपूर उपयोग गर्न सकिने हुँदा पूर्वी मोहरामा घर घडेरी उत्तम श्रेणीमा पर्नु स्वाभाविक छ। प्रकाश, वायु र जल जस्तै प्रकाश पनि आवासको महत्त्वपूर्ण तत्त्व हो। प्रकाशका निम्ति कक्षहरूको आयतन अनुरूप झ्यालहरू रहनु आवश्यक हुन्छ। हावा र प्रकाश दुवै सञ्चालनका माध्यम झ्याल हो। झ्यालहरूले घरलाई पनि आकर्षक बनाउँछ। उत्तरतर्फ अधिक झ्यालहरू उत्तम मानिन्छ। झ्यालको रखाइ सन्धि भागमा पर्नु हुँदैन र ती सम सङ्ख्यामा रहनु पर्दछ। घरका प्रत्येक कक्षभित्र हावा र प्रकाशको सन्तुलित सञ्चारण हुनुपर्छ। जुन कक्ष ओसयुक्त र अन्धकारमय हुन्छ त्यसले स्वास्थ्यमा हानि पुर्याउँछ। अन्धकारपूर्ण रहेका कक्षहरूमा राहु दोष पनि हुन्छ, त्यसले घरमा प्रतिकूल प्रभाव पार्दछ। सूर्यबाट निस्किने प्राकृतिक ऊर्जाले नै पृथ्वीमा चराचर प्राणीहरूको बसोबास सम्भव भएको छ। सूर्यको प्रातःकालीन किरणहरूमा भिटामिन डी धेरै मात्रामा पाउन सकिन्छ, जसको प्रभावले शरीरमा सहज हिसाबले रक्त सञ्चार हुने गर्छ। त्यस्तै मध्याह्न पछिको सूर्यको किरणमा रेडियोधर्मिता धेरै हुने हुँदा त्यसपछिको सूर्यको किरणले नराम्रो असर गर्ने गर्छ। त्यसैले घर बनाउँदा बिहान सूर्यको किरण पर्ने र साँझ नपर्ने गरी बनाउने गरिन्छ। आग्नेय कोणमा भान्सा बनाउनु वास्तुशास्त्रीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। बिहान सूर्यको किरणमा प्रचुर मात्रामा भिटामिन पाउन सकिन्छ। त्यो सूर्यको किरणलाई दक्षिण क्षेत्रबाट आएको वायुले घरमा लैजाने गर्छ, किनकि पृथ्वीले सूर्यको परिक्रमा दक्षिण दिशाबाट गर्ने गर्छ। उत्तर पूर्वी भाग ईशान कोणमा आराधना स्थल वा पूजास्थल बनाइन्छ, किनकि बिहान पूजा गर्ने समयमा मान्छे ऊर्ध्व वस्त्रविहीन हुने गर्छ। प्रातःकालमा निर्वस्त्र शरीरमा सूर्यको किरण परेर शरीरमा भिटामिन मिलोस् भन्नका लागि यो कोणमा पूजा कोठा राख्ने गरिन्छ। यसबाहेक उत्तर पूर्वमा पानीको स्रोत राख्ने गरिन्छ। जमिन मुनि पानी ट्याङ्की, स्विमिङ पुल, कुवा, इनार, बोरिङ आदिको व्यवस्था उपयुक्त दिशामा हुनुपर्ने कारण हाइजिन हो। इलेक्ट्रोम्याग्नेटिक सिद्धान्त अनुसार सूर्यको ताप प्राप्त हुँदा पानी शुद्ध हुन्छ भन्ने मान्यता छ। उत्तर पूर्व दिशामा ठुला झ्याल, ढोका र खुला ठाउँ राखिनुपर्ने कुरालाई यसकारण महत्त्व दिएको हो कि कस्मिक इनर्जीका साथ परावैजनी किरणहरू सन्तुलित मात्रामा आवत जावत गर्न सकुन्। यो वास्तवमा प्रातः समय सूर्यबाट आउने सूर्यको किरणको महत्त्व र शास्त्रको ब्रह्म मुहूर्तको उपयोगिताको आधारबाट निर्क्योल गरिएको बताइन्छ। वैदिक ऋचामा भनिएको छ, हे सूर्य देवता, आफ्नो चमत्कारी किरणद्वारा हाम्रो हृदय र फोक्सोभित्रका कीटाणुहरूलाई नष्ट गरिदिनुहोस्। प्राचीन वास्तु विज्ञानले बस्नका लागि उत्तर दक्षिण फैलिएको जग्गा अत्यन्तै शुभ मान्दछ। उत्तर दक्षिण फैलिएको जग्गामा पूर्वी भाग धेरै हुन्छ र हामीलाई पूर्वबाट आउने सूर्यको किरणले राम्रो स्वास्थ्य र तीक्ष्ण स्मरण शक्ति पूर्ण रूपमा प्राप्त हुन्छ, जसको कारणले उक्त घरमा बसोबास गर्ने सम्पूर्णको मनोकामना सिद्ध हुन्छ।
व्यापार गर्नका लागि पूर्व र पश्चिम फैलिएको जग्गाहरूको तुलनामा धेरै तरिकाबाट शुभ मानिन्छ, किनकि पूर्व पश्चिम फैलिएको जग्गामा उत्तर दिशा धेरै खाली हुन्छ। पूर्वबाट पश्चिमलाई चाहिने ऊर्जा आउने हो भने उत्तरबाट धन सम्पत्ति, मान सम्मान, राम्रो सम्बन्ध लगायतका कुराहरूको ऊर्जा प्राप्त हुने हो। धनको देवता कुबेरको दिशा उत्तर हो। त्यसैले घरको उत्तरमा सुन चाँदी र नगद राख्न सकिन्छ। बहुमूल्य सामानको दराजको मुख उत्तरतिर फर्काएर राख्नाले धनको वृद्धि हुन्छ। धनको देवता कुबेरको दिशा उत्तरमा जग्गा धेरै भए सम्पत्तिमा वृद्धि गराउँदछ भन्ने मान्यता छ। कसैसँग व्यापारिक विषयमा चर्चा गर्नु छ भने आफू उत्तरतर्फ मुख फर्काएर कुरा गर्नु उत्तम हुन्छ भन्ने वास्तुशास्त्रीय मत छ। माथि उल्लेख गरिए जस्तै ताजा हावा उत्तरबाट दक्षिणतर्फ बहने गर्छ। उत्तरतर्फ फर्किएर कुराकानी गर्दा शुद्ध अक्सिजन सहजै प्राप्त गर्न सकिन्छ। मस्तिष्कका कोशिकाहरू तुरन्त सक्रिय हुने हुँदा उसको मस्तिष्कको कोशिकाले तत्कालै याद गर्ने शक्ति प्राप्त गर्न सक्छ। त्यसैले व्यावसायिक वार्ताको क्रममा उत्तर मुख गरेर बस्नु उपयुक्त हुन्छ। कार्यालयको लेखा शाखा पूर्वमा, स्टोर दक्षिणमा, गेट पूर्वमा, पानी ईशान कोणमा, उत्तरतर्फ हलका सामग्रीहरू वास्तुशास्त्रीको परामर्शमा स्थापना गर्नु उत्तम हुन्छ। प्रशासकीय अधिकृत कक्ष उत्तरतर्फ राख्नुपर्दछ। शौचालय केही दक्षिण च्यापेर नैऋत्य कोणमा बनाउनु पर्दछ। कम्प्युटरमा उत्तर फर्केर काम गर्नुपर्दछ। कार्यालयमा आगलागी वा अन्य कुनै दुर्घटनाबाट बच्न वास्तुशास्त्र अनुसार जलतत्व, अग्नितत्व, भूमितत्व, तेज वा विद्युत तत्त्वको समायोजन वा अवस्थालाई अवश्य ध्यान दिनुपर्दछ। ठूला भवनहरूमा निकासको अतिरिक्त व्यवस्था पनि गर्नुपर्दछ। परम्परागत ज्ञान र विद्याका अनुसार हामी वरिपरिको यो सारा ब्रह्माण्ड यही पाँच आधारभूत तत्त्वहरू मिलेर बनेको हुन्छ, जसलाई पञ्चभूत पनि भनिन्छ। यी पाँच तत्त्वहरूको बारेमा हरेक व्यक्तिलाई ज्ञान हुनु आवश्यक हुन्छ। घर जग्गा किन्दा क्रेताको राशि र जग्गा रहेको ठाउँको प्रचलित नाम, सहर, टोल, गल्ली, गाउँ, कोलोनी आदिको पहिलो अक्षरबाट निस्कने राशिको आधारमा विचार गर्नुपर्छ। यदि व्यक्तिको राशिदेखि जग्गाको राशि पहिलो र सातौँ राशि परेमा त्यस्तो क्षेत्रको जग्गा वा घर किन्दा शत्रु बढ्ने, झगडा हुने आदि हुन्छ। यदि तेस्रो, चौथो, छैठौँ र बाह्रौँ परेमा अशुभ मानिन्छ। यदि नगर वा सहरको पहिलो अक्षरबाट विचार गर्दा क्रेताको राशिसित मेल नखाएमा टोल, गल्ली, क्षेत्र, कोलोनी, गाउँ आदिको प्रचलित नामको पहिलो अक्षरबाट विचार गर्नुपर्छ। यदि उक्तमध्ये धेरैजसो क्रेताको राशिसित तालमेल नमिलेमा त्यहाँ खरिद बिक्री नगर्दा नै उचित हुन्छ। गृह प्रवेश मुहुर्त राम्रो जुराएर मात्र गृह प्रवेश गर्नुपर्छ। गृह प्रवेश गरिसकेपछि घरमा रुद्री, चण्डीपाठ, शान्तिकाध्याय पाठ, बटुक भैरव पाठ र शनि मृत्युञ्जय पाठ गर्नुपर्छ। वास्तु पूजा गरी हवन पनि गर्नुपर्छ। 10 दिक्पाल, नवग्रह, अष्टयोगिनी तथा क्षेत्रपाललाई बलि दिनुपर्छ। 10 स्थानमा 10वटा किल्ला अगाडि दिग्बन्धन गर्नुपर्दछ। द्वारमा कुकुर, डाइन, मयुरको प्वाख, दुम्सीको काँडा, सर्पको काचुली राखी डाइनी, बोक्सी बाधा हटाउनु पर्दछ। यस प्रकारले शुद्ध गरेको घरमा पस्दा मात्र मानिसलाई सधैँ शान्ति र शुभ हुन्छ। घरको बीच भाग अर्थात् भवनको बीच भागलाई ब्रह्मस्थान भनिन्छ। यो स्थानलाई खाली राख्नुपर्छ। यस स्थानमा फर्निचर वा कुनै भारी सामान राखिएमा स्वास्थ्य र मानसिक शान्तिमा प्रभावित गर्दछ। ब्रह्मस्थान भएको छत क्षेत्रमा भारी कुनै वटवृक्षको झाङ झाडी पनि झुन्ड्याइनु हुँदैन। यो हिस्सामा पानीको निकासका लागि नाली बनाइएमा आर्थिक नोक्सानी हुन्छ। शौचालय निर्माण गर्दा घरको पश्चिमी भागमा निर्माण गर्नु सर्वोत्तम मानिन्छ भने उत्तर पश्चिममा बनाउनु पनि शुभ मानिन्छ। तर अन्य स्थानमा भएको शौचालय उचित मानिँदैन। शौचालय पूजा कोठासँग जोडिएको हुन्छ। शौचालय पूजा कोठासँग जोडिएको भने हुनु हुँदैन। उत्तर दिशासँग जलले सम्बन्ध राख्दछ, त्यसैले उत्तर पूर्वमा जल सम्बन्धी प्रावधान राखिएको छ। यसको वैज्ञानिक कारण सूर्यको चमत्कारी किरणको भरपूर फाइदा लिन सक्नु हो। वैदिक ऋचामा भनिएको छ, हे सूर्य देवता, आफ्नो चमत्कारी किरणद्वारा हाम्रो हृदय र फोक्सोभित्रका कीटाणुहरूलाई नष्ट गरिदिनुहोस्। उत्तर पूर्व दिशामा ठुला झ्याल ढोका र खुल्ला ठाउँ राखिनुपर्ने कुरालाई यसकारण महत्त्व दिएको हो कि कस्मिक इनर्जीका साथ परावैज्ञानिक किरणहरू सन्तुलित मात्रामा आवत जावत हुन सकुन्। यो वास्तवमा प्रातः समय पूर्वबाट आउने सूर्यको किरणको महत्त्व र शास्त्रको ब्रह्म मुहुर्तको उपयोगिताको आधारबाट निर्क्योल गरिएको बताइन्छ। जमिनमुनि पानीको ट्याङ्की, स्विमिङ पुल, कुवा, इनार, बोरिङ आदिको व्यवस्था उपरोक्त दिशामा हुनुपर्ने कारण हाइजिन हो। यसरी प्रकृतिको सिद्धान्तसँग तालमेल मिलाएर बस्ने विज्ञान नै वास्तु विज्ञान हो। वास्तु सम्पूर्ण ऊर्जाको सन्तुलनको विषय हो।
वास्तुमा दक्षिण पूर्वी भाग अर्थात् आग्नेय कोण भनिन्छ। त्यो आगोसँग सम्बन्धित हुन्छ। त्यहाँ भान्साघर, जेनेरेटर, इलेक्ट्रिक डिजाइन, प्राविधिक सामान, अग्निसँग सम्बन्धित काम गर्नुपर्छ जसबाट सकारात्मक ऊर्जा आउँछ। उत्तर पूर्वको बीचको कोणलाई ईशान कोण भनिन्छ, जसले पानीको स्रोतलाई बुझाउँछ। त्यस कुनामा इनार अथवा पानी ट्याङ्की, तरल पदार्थसँग सम्बन्धित काम गर्नुपर्छ। दक्षिण पश्चिमको कुनालाई नैऋत्य कोण भनिन्छ। जुन कुनामा विशेष गरेर शयन कक्ष, घरमुलीको सुत्ने कोठा बनाउनुपर्छ। त्यो कोठामा घाम अत्यन्तै लाग्ने भएकाले दक्षिण र पश्चिमपट्टिको भागमा चाहिँ शयन कक्ष बनाइने गरिएको छ। उत्तर पश्चिमको कुनालाई वायव्य कोण भनिन्छ। घरमा आउने मान्छेहरूको बसोबास, घरमा प्राणीको ऊर्जाको सञ्चार हुने भएकाले त्यो कुनामा झ्याल ढोका राख्यो भने त्यस घरमा प्राणिक ऊर्जा सञ्चालन हुन्छ। लेखक।